हेलो नमस्ते अन्यासायो। तपाईहरुलाई आज म टपिकको लागि के कसरी फर्म भर्ने र कहाँबाट फर्म भर्ने अनि कसरी फर्म फिलअप गर्ने भन्ने कुरा सिकाउन गइरहेको छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सिनुहोला है। सो त्यति भन्दै हामी हाम्रो आजको भिडियोतर्फ लागौँ। हेर्न सक्नुहुन्छ, सुरुमा जानुपर्छ तपाईहरुले हेर्नुहोस् है, topic.go.kr मा जानुहोस् है। ल हेर्नुहोस् त, त्यति गरिसकेपछि अहिले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले हेर्न सक्नुहुन्छ सिहम इल्छा भन्ने लेखिरहेछ नि माथि है। यो सिहम इल्छा भनेको चाहिँ तपाईको परीक्षा हुने डेट चाहिँ तपाईको कहिले भन्दाखेरि 4 को महिना 13 गते थ्यानमिनगुक भनेको कोरियामा हुन लागेको है। र तपाईले अर्को हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईको कोरियाको ठाउँहरूमा हुन लागिरहेको छ। अनि यसको बारेमा तपाईले अहिले थाहा पाउनु परेन। यो चाहिँ तपाईको कतिवाला भन्दाखेरि 99 वाला है। यो हामीले गर्ने 99 वाला होइन कि तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ कि अहिले नेपालमा हुन गइरहेको भनेको तपाईको 100 वाला र 103 वाला है। भनेपछि हामीलाई यो वाला अहिले खोलेको होइन, अहिले बजारमा चाहिँ तपाईहरुलाई सबैलाई खोलिसक्यो भनेर न्युज आइरहेको छ, जुन चाहिँ एकदमै फेक हो। र यसको लागि अफिसियल तरिकाले तपाई यदि जान्न चाहनुहुन्छ र रजिस्टर गर्न चाहनुहुन्छ अथवा इपिएस टपिकको होइन कि टपिकको एक्जाम दिन चाहनुहुन्छ भने मलाई अथवा हाम्रो टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरुलाई हाम्रो टिम अथवा मेरो नम्बर तपाईहरुलाई स्क्रिनमा अहिले मजाले दिइरहेको हुन्छु, मजाले कल गर्न सक्नुहुन्छ है। थात्की गरौँ बन्द है, यो थात्की भन्दा बन्द गर्ने। अनि त्यसपछि आएर तपाईँको यो हल्का इन्फर्मेसनहरू दिइरहेको छ। अब सुरुमा जानुहोस्, तपाईँले यसलाई इङ्ग्लिसमा गर्नुहोस् है। इङ्ग्लिसमा गइसकेपछि र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले रजिस्टरिङ भनेर लेखिरहेको छ नि त। यो चाहिँ अहिले भएको भनेको चाहिँ 99 वाला कोरियामा मात्रै हुनेवाला है। अब यसमा तपाईँको अरू अरू ठाउँमा भएको छैन, त्यही भएर यहाँ अरू ठाउँको डेट चाहिँ खाली नै रहेको छ, जुन चाहिँ हामीले गर्ने होइन। सो अब यो पार्टलाई हामी स्किप गरौँ है। जुन चाहिँ अहिले सोसियल मिडियामा आइरहेको छ भन्छ नि, रजिस्टर ओपन भयो भन्नेवाला चाहिँ यही भइरहेको छ, जुन चाहिँ कोरियामा मात्रै हो है, अरू ठाउँमा भएको छैन। सो अब हामी साइन अप गर्न जाउँ है। साइन अप गर्नको लागि तपाईँलाई चारवटा स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ। सो अब हामी सबसे पहिला यहाँ भएको यसलाई टिक गरौँ, यसलाई पनि टिक गरौँ, यसलाई टिक गरौँ, यसलाई पनि टिक गरौँ। ल, यसलाई यतिको टिक गरिसकेपछि तपाईँले थाम गर्न जानुहोला। थाम गरेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दोस्रो पार्टमा आइसक्यो। दोस्रो पार्टमा तपाईँले यहाँ कोरिया होइन कि तपाईँले ओभरसिज रेसिस्टेन्टमा जानुहोस्, यहाँ क्लिक गर्नुहोस् र त्यसपछि आएर कोरियन होइन विदेशी भनेर चेक गर्नुहोस्। र अर्को रहेको छ यहाँ तपाईँले नेपाल भनेर चुज गर्नुपर्ने हुन्छ है, नेपाल। नेक्स्ट। ल, यति गरेपछि थर्डमा जान्छ हाम्रो हुन्छ नि इन्फर्मेसन इन्ट्री गर्ने एरिया, जहाँ चाहिँ तपाईँलाई दुई तरिकाले भेरिफाई गर्ने तरिका दिइरहेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, वानमा चाहिँ आइपिन बाट रहेको छ र अर्को चाहिँ इमेलबाट रहेको छ। हामी इमेलबाट गर्न चाहन्छौँ र यसमा मैले मेरो नाम लेखेँ है। र अब मैले यसमा मेरो इमेल, ल अब यसले मेरोमा हुन्छ नि तपाईँको नोटिफिकेसन सेन्ड गर्छ र सबमिट भएको छ। र भेरिफिकेसन कोड आइसकेपछि तपाईँले यसमा भेरिफिकेसन कोड हाल्नुपर्ने हुन्छ। एकछिन तपाईँहरूलाई म देखाउँछु। ल, यसलाई तपाईँले भेरिफाई गर्नुहोला। अनि इन्जुङ थेसमिता भनेको तपाईँको यो चाहिँ भेरिफाई भयो भनेको। अब हामी थर्ड स्टेपमा आइसकेको छौँ र थर्ड स्टेपमा आउँदाखेरि चाहिँ तपाईँले आफ्नो आइडी राख्नुपर्ने हुन्छ। मैले अहिले आइडी राखेँ र फिमेल बर्न भनेको तपाईँको पासपोर्ट नम्बर, यो रातोले मार्क गरेको ठाउँ चाहिँ तपाईँले कम्पलसरी भर्नुपर्ने हुन्छ है। फेरि कन्फर्मको लागि पासपोर्ट आइडी चेक गरौँ। ल, यो प्रयोग गर्न मिल्न सक्ने आइडी हो, यसलाई चेक गर्नुपर्ने हुन्छ। र अब यसमा तपाईँको डेट अफ बर्थ, अनि यसमा केटा हो केटी अनि चुज गर्नुहोस् र आउटसाइड कोरिया नेपाल अनि यो भइहाल्यो। र यसमा तपाईँले यो फोटो है, फोटोको लागि जसमा चाहिँ तपाईँको फोटोको साइज भनेको चाहिँ 413 र तपाईँको 531 पिक्सेल हुनुपर्ने हुन्छ र 500 केबीभन्दा तलको है। यो चाहिँ तपाईँको फोटोको लागि अहिले फोटो चुज गरौँ। मसँग चाहिँ अहिले मेरो फोटो नभएर मैले अर्कै भएको ऱ्यान्डमली त्यत्तिकै हालेको छु। यो पछि तपाईँले एडिट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि दुङ्ग्रो आगे गर्न जानुहोस्। यति गरिसकेपछि तपाईँलाई अब आफ्नो एडिसनल इन्फर्मेसन चाहिने हुन्छ। यसमा तपाईँले अब आफ्नो एड्रेस लेख्नुपर्ने हुन्छ। जस्तै मैले अब एड्रेस लेख्दाखेरि चाहिँ तपाईँलाई पोस्टल कोड पनि चाहिने हुन्छ र त्यो पोस्टल कोड यदि तपाईँलाई थाहा छैन भने गुगलमा सर्च गरेर मजाले लेख्न सक्नुहुन्छ है। अब जाउँ हाम्रो फोन नम्बरमा, त्यसमा नेपाल चुज गर्नुहोस् र आफ्नो नम्बर टाइप गर्नुहोला। अनि नम्बर टाइप गरेर र यसमा ए गर्नुहोस् र यसमा पनि ए गर्नुहोस्। त्यसपछि आएर थम गर्नुहोस् अनि त्यसपछि आएर ओके गर्नु। ल, यसरी तपाईँको सुरुमा अब हुन्छ नि रजिस्ट्रेसन चाहिँ तपाईँको कम्प्लिट हुन्छ। र त्यसको लागि तपाईँले अब लगइन गर्न जानुपर्ने हुन्छ। तपाईँको मेल आउँछ है। मेलमा चाहिँ तपाईँको कसरी आउँछ भन्दाखेरि जस्तो तपाईँलाई म देखाउन चाहेँ, हेर्नुहोस् है, जिमेल। ल हेर्नुहोस् त, यहाँ यसरी आउँछ है मेलमा है। त्यसपछि अब हामी जानुपर्ने हुन्छ लगइनमा जानुपर्ने हुन्छ। लगइन जाउँ। अब यहाँ मैले धेरै भाइहरूको बनाइसकेकोले गर्दाखेरि आएको है। ल हेर्नुहोस् त, अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो नाम आइसकेको छ यहाँ है, बिछोत लामा मोक्तान भनेर। तपाईँको समय भनेको 1 घन्टाको रहेको हुन्छ र 1 घन्टाभित्र तपाईँले रजिस्ट्रेसन गरिसक्नुपर्ने हुन्छ। र अहिले चाहिँ अब सोसल मिडियामा चाहिँ धेरैजनाले रजिस्ट्रेसन फर्म भइसक्यो, ओपन भइसक्यो भन्ने कुराहरू आइरहेको छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो है, यो वाला रजिस्ट्रेसन भइरहेको छ, 99 वाला, 100 वाला होइन कि 99 वाला है, जुन चाहिँ अहिले यही हुन्छ भनेर भनिरहेको छ। तपाईँहरूलाई म देखाउन गइरहेको छु कसरी रजिस्ट्रेसन गर्ने हो भनेर। जस्तै तपाईँले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् यो पार्टमा है, यो चाहिँ तपाईँको यो हो, यहाँ पार्टमा हेर्नुहोस् है, रजिस्ट्रेसन फर टपिकमा जानुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँको हेर्नुहोस् है, आफ्नो आइडी हाल्नुहोस् र पासवर्ड हाल्नुहोस्। अब अहिले यहाँ हेर्न सक्नुहुन्छ यो वाला है। अब यसमा तपाईँले रजिस्टर गर्न चाहे तापनि सक्नुहुन्न, किनभने यो चाहिँ तपाईँको अहिले कहाँ भइरहेको छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा गरिदिन्छु मैले। यो तपाईँको हेर्न सक्नुहुन्छ, यो कोरिया र अमेरिकामा मात्र भइरहेको छ यो एक्जाम डेट अनि रजिस्ट्रेसनवाला। यो नेपालमा हुने भनेको चाहिँ तपाईँको 100 र 103 वाला हो है, जुनको लागि चाहिँ हामी वेट गर्नु नै पर्ने हुन्छ। सो यस्तै हो है। र तपाईँहरूले यदि यो यहाँ हेर्न सक्नुहुन्छ, membership registration is required to apply for the examinations in the Korea र अनि त्यसपछि आएर for overseas region please check with your local registration institute भनेको छ है। जुन चाहिँ अब हाम्रो लागि चाहिँ तपाईँको कहाँ गएर इन्फर्म गर्ने भन्दा तपाईँको विश्व भाषामा गएर तपाईँले गर्न सक्नुहुन्थ्यो पहिला चाहिँ, तर अहिले चाहिँ त्यसरी गर्न नमिल्ने अवस्था रहेको छ। र पहिला तपाईँको विश्व भाषामा नै हुन्थ्यो भने अहिले चाहिँ तपाईँको विश्व भाषाबाट लोकेसन पनि चेन्ज भएको छ र तपाईँको फिजिकल्लीबाट पनि नहुने कुरा छ। त्यही भएर अब यो शुक्रबारसम्म वेट गर्नु भनेको छ। अब let's see, आज फेब्रुअरी 11 भयो र अहिले तपाईँको त्यस्तै अराउन्ड कति बज्यो भन्दाखेरि 4 बजिहाल्यो। र तपाईँहरूलाई यो भिडियो म एकछिनमा अपलोड गरिदिन्छु र तपाईँहरूले हेर्न सक्नुहुन्छ र के कसरी रजिस्टर गर्ने। र कस्ट वाइजको कुरा गर्न पर्दा चाहिँ तपाईँको अहिलेसम्म चाहिँ तपाईँको टपिक 1 को लागि यदि हो भने तपाईँले 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ र टपिक 2 को लागि हो भने तपाईँले 2500 तिर्नुपर्ने हुन्छ नेपाली। र यसमा तपाईँको कोटा भनेको टोटल्ली जम्मा 1000वटा रहेको छ टपिक 1 र टपिक 2 गरेर नेपालमा। सो फर्स्ट कम फर्स्टलाई प्रायोरिटी दिनुहुने भएकोले गर्दाखेरि तपाईँले आफ्नो हुन्छ नि समयको पनि ख्याल गर्दै रजिस्ट्रेसन यदि खोलिहाल्यो भने चाहिँ चाँडो नै गर्नुहोला। र अर्को कुरा भनेको तपाईँको अब कोरियन युनिभर्सिटीले तपाईँलाई टपिक लेभल 100% नै चाहिन्छ भनेर अहिलेसम्म अफिसियली कतै पनि अनाउन्स गरेको छैन है। त्यही भएर पनि तपाईँहरूले हुन्छ नि प्रिपेयर चाहिँ गर्नुपर्ने हुन्छ र होइन 100% नै चाहिन्छ भनेर चाहिँ अहिलेसम्म कसैले पनि भनेको छैन पनि र चाहिँदैन पनि भनेको छैन। त्यही भएर तपाईँ आफ्नै लागि चाहिँ यो प्रोसेसहरू जानिराख्नु होला। ल, र यो बाहेक तपाईँलाई म अर्को कुरा पनि के देखाउन चाहन्छु भने हेर्नुहोस् है, अहिले त यो तपाईँले रजिस्ट्रेसन गर्नै सक्नुहुन्न है। यहाँ तपाईँहरूलाई के चाहिने कुराहरू छ, जस्तै रजिस्टर गरी यहाँ साइन अप गरिसकेपछि तपाईँहरूले भोलि पर्सि आफैले हुन्छ नि एक्जाम दिइसकेपछि तपाईँले चेक गर्न सक्नुहुन्छ स्कोर कति के कति आयो भनेर। र अहिलेको लागि चाहिँ तपाईँले हुन्छ नि आफ्नो प्र्याक्टिसको लागि चाहिँ यो पार्ट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मजाले गरेर तपाईँले हुन्छ नि क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् है, यो गयो भने तपाईँले मजाले हुन्छ नि के कस्तो आउँछ क्वेसनहरू होइन, अनि त्यसपछि आएर अप्सनल कति आउँछ के छ भन्ने कुराहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ है। जस्तै अब हेर्नुहोस् है, ल क्वेसन पेपरहरू हेर्न चाहनुहुन्छ भने ल यो चाहिँ तपाईँको प्रिभियस क्वेसनहरू है। जस्तै तपाईँको 1991 एपिसोडमा तपाईँको हेर्न सक्नुहुन्छ, टपिक 1 को यदि हेर्ने हो भने चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी जाने हो र ओपन गरिसकेपछि चाहिँ तपाईँले सिएम सिजाकागी भनेको सुरुवात गर्ने, यसरी तपाईँहरूले क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। र यदि रिडिङ गर्ने हो भने चाहिँ यसरी तपाईँले रिडिङको पनि हेर्न सक्नुहुन्छ। हेर्ने उनीहरू होरिलिमिता नेइरुन ह्वाइलिमिता है। आज चाहिँ यो के हो त ल हेर्नुहोस् त, खोङ्बु हो कि अलगुल हो कि योइल हो कि खेजल हो। यसरी तपाईँको टाइम पिरियड भनेको तपाईँको रिडिङको लागि चाहिँ तपाईँको रिडिङको लागि 1 आवरको हुन्छ र लिसनिङ भनेको तपाईँको 40 मिनटको हुन्छ, टोटल तपाईँको 200 मार्क्सको हुन्छ है। ल यसरी तपाईँले यहाँबाट प्र्याक्टिस गर्नुहोला। र यदि तपाईँहरूलाई केही कन्फ्युजिङ भयो भने कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई यदि केही हेल्प चाहियो भने पनि अब हाम्रो अफिसमा आएर नभए तपाईँले मलाई डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ है। सो आजको लागि हामी यति नै गर्छौँ। तपाईँहरूले केही कुरा सिक्नु भयो भन्ने मैले आशा लिएको छु र अहिले मार्केटमा चलेको हो होला चाहिँ के कस्तो रहेछ भन्ने कुरा पनि थाहा पाउनुभयो होला। सो लगआउट गरेर म बाई बाई भन्न चाहन्छु है। Bye bye.